नमस्कार। आज हामीहरूले लिएर आएका छौँ विभिन्न प्रेरणादायी भनाइहरू जसले हाम्रो जीवन बदल्न सक्छ। गीताको 18 अध्यायका 18 सारहरू। नम्बर 1, मोह या सुख शान्तिको अधीनमा नपर्नु। नम्बर 2, शरीर नाशवान आत्मा अविनाशी सम्झेर कर्तव्य पालना गर्नु। नम्बर 3, निष्काममा भावले परहिताय गरी कर्तव्य पालना गर्नु। नम्बर 4, तत्त्वको ज्ञानको अनुभव गरी निस्वार्थ भावले कर्म गर्नु। नम्बर 5, सधैँ तितिक्षामा रहनु अर्थात् सुख दुःखमा समान भाव हुनु। नम्बर 6, अन्तस्करणमा समता राख्नु। नम्बर 7, सबै कुरा भगवानको नै हो भनी स्वीकार्नु वा सबैमा ब्रह्मभाव हुनु। नम्बर 8, सधैँ भगवानको स्मरण गर्दै आफ्नो कर्तव्यको पालना गर्नु। नम्बर 9, सबै मानिस भगवत प्राप्तिका अधिकारी हुन् भनी सम्झनु। नम्बर 10, विलक्षण विशेषता, सुन्दरता, महत्ता, विद्वता, बलवता आदि भगवानको नै अंश मानी भगवानको चिन्तन गर्नु। नम्बर 11, यो चराचर जगत भगवानको नै स्वरूप मानेर विराट रूप भगवानको दर्शन गर्नु, अर्थात् जगत नै भगवान, भगवान नै जगत हो भन्नु। नम्बर 12, शरीर, इन्द्रिय, मन, बुद्धिले आफूलाई भगवानमा अर्पण गर्नु। नम्बर 13, संसारमा एक परमात्मा तत्त्व नै जान्न योग्य वस्तु हो भनी जान्नु। नम्बर 14, सत्व, रज, तम यी तीनै गुणबाट अतीत भई अनन्य भक्ति गर्नु। नम्बर 15, एक परमात्मा मानेर अनन्य भक्तिभावले उनको भजन गर्नु। नम्बर 16, जन्म मरणको चक्रबाट छुट्न दुर्गुण दुराचारको त्याग गर्नु। नम्बर 17, जुनसुकै शुभ कर्म गरे पनि भगवानको नाम स्मरण उच्चारण गर्दै आरम्भ गर्नु। र नम्बर 18 मा रहेको छ भगवत शरणागति हुनु र भावले भगवानको शरणमा पर्नु। हामीले जे सोच्छौँ, जसरी सोच्छौँ त्यो पूर्ण नहुन सक्छ। हामी जे गर्छौँ, जसरी गर्छौँ त्यो सही नहुन सक्छ। कतिपय कुरा हामीले सुनेर बुझेर सिक्न सक्छौँ। हुन त जीवनमा आफ्नै भोगाईबाट सिकेका कुरा बढी उपयोगी हुन्छन्,